अहिले राजनीतिले लाजनीतिको खेल खेलिरहेको छ र यो कुरा हामी सबैलाई थाहा छँदै नै छ। दुई चारवटा टाउके मानिने राजनीतिक दलहरूको झन्डा जलाउँदाखेरि यस्तो आक्रोश, यस्तो विरोध, ठिक छ। राजनीतिक विचार हुन्छ, राजनीतिक सिद्धान्त हुन्छ, जसलाई सम्मान गर्न जरुरी छ, सबैले सम्मान गर्न जरुरी छ। मैले कुनै राजनीतिक दललाई समर्थन गरिरहेको छुइनँ भन्दैमा पनि कुनै राजनीतिक दलको सिद्धान्त र त्यो राजनीतिक दलको विचारप्रति सम्मान भन्ने अवश्य हुन्छ। तर भाद्र 23 गतेको घटना बिर्सिदिने हामीले? भ्रष्टाचार विरुद्ध युवाहरूको शान्तिपूर्ण आन्दोलन र राष्ट्रमा सुशासन कायम गर्न उठाएको आवाजमा तत्कालीन सरकार एमाले र काङ्ग्रेसको गठबन्धनको सरकारले चलाएको गोली बिर्सिदिने? त्यो समयमा तपाईँहरूको राजनीतिक दलको अनुहारको रूपमा अगाडि बसिरहेका व्यक्तिहरूको विरुद्धमा तपाईँले आवाज उठाउनुभयो? त्यो समयमा त केही थिएन त। तपाईँहरूको लागि देशभन्दा माथि राजनीतिक दल भइदिन्छ? राष्ट्रको लागि गोली खाएका छन् त्यहाँ युवाहरूले, त्यो समयमा त आवाज उठेन त। तपाईँहरूलाई आफ्नो राजनीतिक दलप्रति यति नै सम्मान छ, यति नै माया छ भन्ने ठिक छ, सम्मान हुन जरुरी छ। तर के लाग्छ, तपाईँको काङ्ग्रेसले साँच्चीकै बीपीको सिद्धान्तलाई मान्छ? तपाईँको एमाले साँच्चीकै मदन भण्डारीको कम्युनिस्ट विचारलाई सम्मान गर्छ? यो कुरा आफूलाई सोध्नुभन्दा पनि अगाडि आफ्नो राजनीतिक दलको अनुहार बनेर बसेका व्यक्तिहरूलाई सोध्नुहोला। किनभने जब राजनीतिले लाजनीतिको रूप लिन्छ, त्यसको परिणाम राज्यले चुकाउनुपर्छ। चेतना रहोस्।